कलम किन्ने पैसा दिनु न दाइ, प्लिज दाइ, दिनुहोस् न कपी कलम किन्ने पैसा।
कहाँ हो तिम्रो घर?
मेरो घर उता हो, मेरो बुवा बित्नु भएको।
हजुर।
आमाहरूसित पहिला गएर भाइ बहिनी म बस्छौँ।
अनि यहाँ चाहिँ कहाँबाट आयो तिमी?
म घरबाटै आएको, चामल तरकारी नभएर पैसा माग्नु।
यता पेट्रोल पम्प छैन?
पेट्रोल पम्प अगाडि छ।
हजुर। ठ्याक्कै सक्यो के?
जानु पर्यो कि यहाँ अगाडि थियो त? अगाडि थियो कि?
यता कति धेरै जानुपर्छ?
धेरै जानुपर्छ। यहाँ
हो र? त्यसो फर्क्यौँ यार, भ्याउँदैन। कहाँ जाने?
अरे एक दोस्त आया तो छोड़ के चला गया, नौवाड़ा जाना था।
हमारा पास ये सामान वगैरह है, कोई आए तो उसी में जाना। हमारा ये सामान है, नहीं तो लग देता। हाँ सॉरी है। ठीक है, चलो। हमारा ये सामान बांध रखा है, है ना? सामान नभए त लगिदिनु हुन्थ्यो। के भएर? ए हावा गयो? पम्प त छैन हामीसँग। मुक्तिनाथ, मुस्ताङ, अप्पर मुस्ताङ चाहिँ जानु पाएन केटा हो है। अप्पर मुस्ताङ कोही जान सकेर रहन्छ, कस्तो कस्तो त गएको रहन्छ, जान नसकेर। बिस्तारै चलाउनु पर्छ ल, 120-30 भन्दा माथि चाहिँ नजाऊँ ल। होइन होला। मेरो चाहिँ मोबाइल अफ भइदिएर के, ब्याट्री डाउन भयो। साथीको पावर ब्याङ्कबाट ट्याक्क चार्ज गरेँ, म पावर ब्याङ्क ल्याएको थिइनँ। अनि यहाँको भ्यू यस्तै नै हो केटा हो, एकलट देख्न सक्नुहुन्छ। ट्याक्क यस्तो बवाल छ है। ल। हेलो नमस्ते guys, welcome back to my channel RJ Vlogs। हजुर सन्चै आरामै हुनुहुन्छ होला, म एकदम सन्चै आरामै छु। Good morning guys, good morning, good morning from Muktinath है। मुक्तिनाथ यता मुस्ताङमा छौँ है हामी चाहिँ। केटाहरू यहाँ छ टक्क पारेर, हाम्रो बाइक यहाँ छ। यस्तो छ हिउँ नै हो, देख्न सक्नुहुन्छ। हामी यतैबाट जाने गाडी। अनि हामी बसेको होटल चाहिँ यही हो है। बिहान बिहान ट्याक्क भ्लग स्टार्ट गरिदिएको। चिसो भइहाल्छ है, रातभरि सुत्न नसकेर हात ठिडाइरहेको छ अहिले पनि। त्यो हाम्रो आरबी साथी र यहाँ इन्डियन साथीहरू यता टक्क हिँडिरहेछ। ओइ यहाँ यस्तै हो यार टक्क। यतै माथि भन्थ्यो कता हो, आधी घन्टा 20-25 मिनट हिँड्नुपर्छ भन्थ्यो। मलाई पनि थाहा छैन है, अब जानुपर्ने हुन्छ। ल केटा हो, वाइल जाडो भएर मैले पनि टोपी लगाइदिएको, सबजना टोपी लगाएर हिँडिरहेछ।
यहाँ चाहिँ पानी चुहिरहेको रहेछ साथीहरू, यहाँ चाहिँ त्यो धारामा नभए त पुरै जमिरहेको हुन्थ्यो नि त।
ए कहाँ पानी चुहिरहेछ? ए जमिरहेको हुन्थ्यो है। कति माथि छ हौ? ल केटा हो, यो चाहिँ मुक्तिनाथ मन्दिर, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। गेट रहेछ है टक्क पारेर। यहाँबाट चाहिँ सुरु भयो टक्क पारेर।
माथि चल्दै
ए पानी जताततै जमिरहेछ यस्तो केटाहरूले।
मेरो हात छैन, आइस
पुरै जमाएको छ है।
चिप्लेछ।
ल यहाँबाट चाहिँ छिर्नुपर्ने हुन्छ टक्क पारेर है। ओइ बवाल रहेछ त। के हो केटा हो?
अनि
यस बवाल देखाएको छ है केटा हो, यस्तो बवाल छ। डेन्जर माथि छ यार। साथी एकचोटि लुडीबुडी गर्ने हो क्या? हिजो लुडीबुडी गरेर पुगिसक्यो है। रातभरि यहाँ ज्वरो आउला जस्तो भएर मलाई त मामफुली है, त्यो हिउँमा लुडीबुडी गर्ने भएको ठ्याट कस्तो। अहिले चाहिँ अलिकति फ्रेस भयो होइन। बिहान त ल ज्वरो आउला जस्तो यस्तो भइरहेको थियो क्या। ठ्याट बवाल हिउँ भइरहेछ है। हिउँ पऱ्यो होइन, जम्या पऱ्यो त के पर्नु।
ल जय घन्टी जय बालेन रे। ल बालेन घन्टी हो त नि।
बालेन हो। ल गाइज, म झन् हिँड्नलाई बानी छैन, हिँड्न नसक्ने मान्छे, त्यो हिँड्नु परेछ त। यहीँ हो कि अझ माथि हो? ल यो चाहिँ डुबुल्की मार्ने ठाउँ रहेछ, तर हामी चाहिँ मार्दैनौँ। यस्तो जाडोमा नुहाउन त सक्छु, तर म नुहाउँदिनँ किनकि मलाई जाडो हुन्छ है।
नुहाउनु चाहिँ गाह्रो छ केटा हो, बिरामी भइरहेको छ। म त रातभरि सुत्नु नसकेको, नुहायो भने त मर्छ होला होइन, त्यही भएर नुहाउनु पऱ्यो।
यस ल कता हो? अझ माथि हो? ओइ अझै माथि रहेछ है।
मुक्तिनाथ अब हामी
यही हो नि दौडिने, यही हो ल, यही हो केटा हो, नाङ्गै दौडिने होइन, नाङ्गै दौडिने यही हो ल,
यहीँ दौडिने चिप्लेर लड्ने यही हो साथी। ल केटा दौड
नाङ्गै दौडिने यही हो ल,
अब यस्तो
त्यस्तै हो।
हो होइन, अब यस्तो गर्ने हो, बहिनीमा हात हाल्ने हो होइन, सबै पुगाल्ने हो होइन,
अनि यस्तो गर्ने
मुखमा होइन नि।
भयो होला, योभन्दा धेरै नगरौँ।
दौड्न त म मरिहाल्छ नुहाउँदाखेरि केटा हो। ओइ पाइँदैन है।
होइन होला, ओए होइन होला। तातो छ है। के हो ओए भयो। हेलो दोस्तों, हम लोग अभी आ रहे हैं मुक्तिनाथ पे, है ना।
हाँ, बहुत ठंड है भाई इधर।
अब हमको इधर बहुत ठंड है और हमारा वो दोस्तों लोग, भाई लोग, सब लोग यहीं पे है।
हाँ,
थकाई लग के बैठ रहा है सब लोग। क्या हुआ सब लोग को? बहुत ज़्यादा थकान हो रहा है। आपको कैसा फील हो रहा है?
बहुत बढ़िया हो रहा है भाई हमको तो।
बहुत बढ़िया हो रहा है, बढ़िया। तो
मोबाइल भी किधर किधर जा रहा है।
मोबाइल का ये चार्ज बहुत जल्दी जल्दी ख़त्म हो रहा है इधर, ये ठंड के वजह से।
हमारा
तो अब हम ज़्यादा वीडियो नहीं करने वाला, अभी थोड़ा थोड़ा कर लेंगे।
तो स्टोरेज भी फुल हो रहा है।
ठंड से मोबाइल का बैटरी जल्दी जल्दी डाउन हो रहा है। तो अब हम यहाँ से नीचे जा रहे हैं। हम पूजा, हाँ यहाँ से इधर से जाने का।
यताबाट जाने हो।
हाँ चलो आओ सब लोग। हमने पूजा वगैरह कुछ नहीं लेके आए, हमको लग रहा था ऊपरी ऊपरी मिलेगा, तो यहाँ पे कुछ नहीं मिल रहा है। तो अब हम यहाँ पे दर्शन वगैरह करेंगे और चले जाएंगे। हाँ। पूजा सामान कुछ नहीं लेके आए, अब सब दर्शन करके चले जाएंगे। बहुत बढ़िया दिख रहा है इधर सब। कहाँ यहाँ से चले जाएंगे? हाँ ठीक है, चलो चलो कड़ाओ, कहाँ से हम सब यहाँ से चले जाएंगे। चलो बहुत बढ़िया दिख रहा है यार। वहाँ ऊपरी ऊपरी वो घाम लग रहा है बहुत। दोस्तों लोग सब यही है और भी साथी, चलो जल्दी आओ, हम यहाँ से घूम के चले जाएंगे। बहुत मस्त लग रहा है, मस्त, बहुत क्या बोलता है ये, मस्त हवा चल रहा है, बहुत ही ज़्यादा अच्छा। ओए अरे यहाँ से कहाँ जाने का है? रास्ता तो नहीं है यहाँ से, रास्ता वो उधर से वो नीचे जाने का रास्ता है, मंदिर जाने का ना। आप कहाँ जा रहे हो?
तुम लोग जाओ उधर से, नहीं तो हम इधर से आएंगे।
वहाँ से तो वो नीचे पुगे, नीचे चले जाएगा, हम फिर मंदिर दर्शन नहीं करना।
लो मंदिर करो,
चलो हम मंदिर दर्शन करके निकलेंगे।
मंदिर में गर्छौँ हामी, आइरहेको छौँ।
हाँ ठीक है, तो चलो ना एक बार हम भी ऐसे ढूंढ के आते हैं।
नहीं भाई, हमारा दम नहीं है रे, मंदिर जाएंगे हम।
हाँ ठीक है, आप लोग घूम के आओ, हाँ जल्दी जल्दी आना। तो मैं हिंदी में बात कर रहा हूँ, आप लोग को कितना समझ आ रहा है?
यो ठाउँको अलिकति एक गाँस भएको छ नि साथी,
मैं हिंदी में बात कर रहा हूँ, ये मिल रहा है या नहीं हमको कुछ मालूम ना है ना, थोड़ा थोड़ा तो बनता ही है ना।
प्रैक्टिस कर रहा हम लोग।
दोस्तों सब लोग चैनल को सब्सक्राइब कर दो। आप लोगों के लिए
भलाई हो जाएगा क्या ना,
हम वीडियो बनाने आ रहे हैं अभी यहाँ पे, क्या ये इतना मेहनत करके आ रहे हैं हम, इसलिए लाइक सब्सक्राइब सब कर देना।
इतना मेहनत करके, इतना दूर से ना,
और आप लोग को सब, आप क्या बोलते हैं, आप लोगों को हमसे बहुत प्यार है।
वो भी कर देना।
ये क्या है?
हमको तुमसे प्यार है, इंडिया वाले हो क्या था?
इंडिया वाले बड़े मजाक करते हो तुम भी। अलराइट गाइज है, ट्याक्क पारेर हामी चाहिँ मेरो चाहिँ मोबाइल अफ भइदिएर के ब्याट्री डाउन भयो। साथीको पावर ब्याङ्कबाट ट्याक्क चार्ज गरेँ, मैले पावर ब्याङ्क ल्याएको थिइनँ। अनि यहाँको भ्यू यस्तै नै हो, केटा एक लट देख्न सक्नुहुन्छ। ट्याक्क यस्तो बवाल छ है। ल केटा म धेरै कुरा गर्दिनँ, अब तलै होटलतिरै जान्छु, भोकले मर्न लागेको छ। अनि होटलसम्म जान्छु, अनि खाना अब के खाने हो खाएर टक्क यहाँबाट निस्किहाल्नु पर्ने हुन्छ, किनकि हाम्रो बास भने आज पोखरामा हुन्छ। त्यो भएर आज पोखरा पुग्दा पनि बेलुकै होला, फेरि पोखरामा गएर उता पुम्दीकोट माथि माथि पनि जानु छ होइन। त्यही भएर अब हामी यहाँबाट खानासाना खाएरै के खान्छौँ खाएर फटाफट निस्किनु पर्ने हुन्छ। त्यही भएर के भन्नु छ साथी?
यस्तै हो, केही छैन, अब यस्तै हो होइन। अब हामीलाई यहाँ आएर चाहिँ एक स्विजरल्यान्ड एक कालिन्चोकको फिल आयो केटा हो।
होइन होला। ल है, हामीलाई चाहिँ ढिला भइसक्यो। अनि त्यही भएर हिजोको इन्डियन साथीहरू पनि सँगै जाने भन्थ्यो, उनीहरूलाई चाहिँ हामीले छोडेर हिँड्थ्यो है, किनकि बाइक पनि बिस्तारो चलाउँछ। अनि त्यही भएर हामी पोखरा पुग्नुपर्छ, उनीहरूसँग हिँड्यो भने त पोखरा हामी बेलुका पुग्छ। अनि त्यही भएर चाँडो जानु छ, माथि पुम्दीकोटतिर पनि जानु छ घुम्नलाई। अनि त्यही भएर भ्याउँदैन, त्यही भएर हामी चाहिँ चाँडो निस्किन्छ। त्यही भएर निस्केको हामी चाहिँ केटा हो, उनीहरू चाहिँ पछाडि नै आउँदैछ है। यस्तो छ हिउँ जमेर पुरै सेत्तामै छ है डाँडा। हामीले छोडेर आएको ग्रुपहरू भर्खर आएछ है, भर्खर आउँदैछ। ल अब बाई बाई मुक्तिनाथ, मुक्तिनाथ मुस्ताङ, अप्पर मुस्ताङ चाहिँ जानु पाएन केटा हो है। अप्पर मुस्ताङ कोही जान सकेर हिँड्छ, कस्तो कस्तो त गएको रहन्छ जान नसकेर। अनि हामी चाहिँ के त अनि गएन, हामी पनि कोही गएर हिँड्छ, जानु सक्दैन अरे भने। अनि त्यो भएर हामी पनि नगएको फर्केको। अब अप्पर मुस्ताङ अब कुनै एक टाइम आउँला, कुनै एक समय ट्याक्क मिलाएर। ओइ कस्तो साह्रो चिसो यार, टाइट यस्तो छ र बाटो पुरा मरुभूमि छ क्या है, पुरै यस्तो। अब यहाँबाट उता उता गएपछि यो हिउँ सकिन्छ, यता मात्रै हो क्या। कोही पछाडि त पुरै सेत्तामै देख्दो रहेछ मामफुली। बल्ल यता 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 आएपछि अलिकति बाइकको पिकअप अलि अलि आएको हो कि जस्तो भयो है। अहिले त भ्यार भ्यार गरिरहेको थियो चिसोले मामफुली, अहिले चाहिँ अलि ठिकै ठिकै भयो। ए डेन्जर छ मामफुली। ए यता आएपछि चाहिँ पिकअप आउने भयो, 119 20 22। अब यो हिजोको ठाउँमा आइपुग्यो मुक्तिनाथ, यो बोर्डहरू भएको। अनि यहाँ म चाहिँ एकचोटि रोकेको है, ज्याकेट लगाएको, लास्टै छातीमा चिसो हान्यो। अनि आज मैले त्यो सेफ्टी लगाएन, उता साथीले लगाएको छ। अनि लास्टै चिसो हान्यो छातीमा, त्यही भएर मैले अर्को ज्याकेट लगाएँ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है, पाडी पोखरा पुग्नुपर्छ आज, पोखरा बस्नुपर्छ आज, भ्याउँदैन फेरि। पोखरा पुग्दै बेलुका होला जस्तो। अहिले चाहिँ हामी ठ्याक्कै जोमसोम आइपुग्यो। खोइ साथी पछाडि छ, ठ्याक्कै जोमसोम आइपुग्यो है, जोमसोम। ए म त त्यही त, म त त्यहाँ रोडबाट हेर्छु एयरपोर्ट जस्तो छ, यसो हेर्छु यही पो एयरपोर्ट। ए खोइ प्लेन चाहिँ छैन। ए ल ठिक छ, ल जाउँ। जोमसोमको एयरपोर्ट यो रहेछ है। म त बाटोबाट यसो हेर्छु एयरपोर्ट जस्तो लाग्यो, अनि यसो हेर्छु होरै रहेछ, थाहा थिएन क्या मलाई यहाँ नि एयरपोर्ट छ भनेर। ए जोमसोममा एयरपोर्ट छ भन्ने चाहिँ सुनेको थिएँ, मैले देखाएको थिएन, देखियो फाइनली होइन। के हो केटा हो? ओइ बाटो त स्ट्रेट छ त। ए यहाँ चेकिङ छ, स्ट्रेट होइन, ऊ चौकी छ त्यहाँ। टक्क दाजुभाइ दुईजना भएपछि को चाहियो मामफुली होइन, हामीलाई चिलमा जाने हो, मतलब छैन।
सर
नाम भन्नु र अफ गर्नु यो बाइक। हजुर, नाम भन्नु तपाईँको। Bike number.
Bike number त कति यहाँ हेर्नु त सर, मलाई नि याद छैन।
09। Mobile number?
9803 9 भयो सर।
03।
हस्, धन्यवाद। ल अस्ति आउँदाखेरि नि भित्र छिर्दाखेरि भित्र छिर्नलाई एन्ट्री गर्नुपर्ने रहेछ नि त। अहिले अब हामी बाहिर निस्क्यो, यो बाहिर निस्किँदाखेरिको पनि यहाँ बाहिर निस्क्यो भनेर होला नि त, सायद त्यस्तै टिप्नुपर्ने होला नि त केही होइन। हेर न डेन्जर छ है, यस्तो डेन्जर छ बाटो साटो, मुस्ताङको बाटो यस्तै त हो नि केटा हो होइन। काभ्रे भिर्रे, काभ्रे भिर्रे, काभ्रे त हाम्रो उता पो हो त, यता नि रहेछ त काभ्रे भन्ने ठाउँ, काभ्रे भन्ने ठाउँ नाम यहाँ चाहिँ नाम मात्र रहेछ। हाम्रो मेन काभ्रे भनेको त उता हो नि त। खै बनाउन साथ कुन चाहिँले हाल्दैछ बाइक यहाँ, मामफुलीहरू कुन चाहिँ पागलहरू हो यो, बनाउन साथ बाइक हाल्दैछ कुन चाहिँले। लम्बाइ क्लाएर मर्नु लागिसक्यो यार। बिहान पनि केही नखाइकन निस्क्यो। कति बज्यो बज्न चाहिँ कति बज्यो थाहा छैन, 12-1 बज्यो कि 12:30 1 भयो कि है, कति बज्यो थाहा छैन। भोकले लोद्दो भइरहेछ, सायद 1-2 बज्यो कि त्यस्तै भयो जस्तो लाग्यो मलाई चाहिँ। खै भोकले चाहिँ लास्टै भयो क्या। हिजो आउँदाखेरि चाहिँ खाना खाएको थियो, त्यहाँनिर दामी थियो खाना। अब आज जाने फर्किने बेला पनि त्यहीँ बसेर खाउँला भनेर सोचेँ। त्यो ठाउँको नाम के थियो? ओ my God, my God, कहीँ कहीँ चाहिँ बाटो लास्टै डेन्जर छ क्या यस्तो। ए बाटो खाली छ, कुदाइदिए हुन्छ। बाटो हेरेर कुदाउने हो, कुदाउने लायकको छ कि छैन, कुदाउने लायकको भए मात्र कुदाउने हो क्या। हावामा त कुदाएर हुन्न नि त, त्यो नि कुदाउनु त थिएन, अलि चाँडो जानुपर्छ, त्यो भएर फेरि पोखरा पुग्दाखेरि बेलुकै हुन्छ क्या, अँध्यारै पर्छ। निर्माण कार्य हुँदैछ यतातिर। यो मुला कहाँ बस्छ बाटो। अलराइट गाइज है, हामी चाहिँ हिजो आउँदाखेरि नि यहीँ खाना खाएर बसेको थियौँ, अनि यहाँ दामी लागेको थियो, त्यही भएर आज नि आएको है। यहाँ एकदम रकेट गोली कुदाएर आएको। यहाँ बाइकहरू यहाँ छ। आज 2 2:30 हुन लागिसक्यो। आजको खाना चाहिँ 2 2:30मा छ। यहाँ साथीले खाँदैछ।
झरिसक्यौँ दाइ हामी तल खाना खाँदैछौँ, खाना खाएर अब एकैचोटि पोखरा नन स्टप एक्सप्रेस।
होइन होला, होइन होला, के के हो। खाना खान्छौँ, आधी घन्टा जति रेस्ट गर्छौँ, अनि त्यसपछि सिधै पोखरा होटल भएकोमा बाबु जानुपर्छ है त। ल केटा हो, खानासाना खाइयो, अब चाहिँ निस्किनु पर्ने हुन्छ ट्याक्क है। यहाँबाट सिधै हामी पोखरा अब नन स्टप जाने हो, 1 घन्टाभित्र पनि पोखरा छिर्नुपर्छ। जाउँ।
दाइ कपी कलम किन्ने पैसा दिनु न दाइ, प्लिज दाइ दिनुहोस् न कपी कलम किन्ने पैसा।
कहाँ हो तिम्रो घर?
मेरो घर उता हो, मेरो बुवा बित्नु भएको, आमाहरूसित पहिला गएर भाइ बहिनीमा बस्छौँ।
हजुर। अनि यहाँ चाहिँ कहाँबाट आयौ तिमी?
म घरबाटै आएको, चामल तरकारी नभएर पैसा माग्नु।
पैसा चाहियो? तिम्रो घरमा को छ भन त?
म भाइ बहिनी छौँ,
कति रुपियाँ दिनु
जति दिनुहुन्छ।
हो? झुट बोलेको त होइन नि? साँच्ची हो? झुट बोलेको त होइन नि? मसँग चान्दी पैसा छैन। ल 100 रुपियाँ राख ल। ल अब के गर्छौ?
यसको
के गर्छौ?
चाउचाउ किन्नु।
हो ल घर जाऊ ल। ल गएको ल। ल यस्तै छ नेपालको सिचुएसन।
पहिला गएको भन्छ के भन्यो हो, ठिकै छ, माया लाग्छ आफूलाई त अब होइन। अब अरूले अरू यस्तो नराम्रो भएको अब देख्न सक्दिनँ है म चाहिँ, लास्टै माया लाग्छ क्या मलाई चाहिँ। त्यही हो, यस्तो त नहोस् यार कसैलाई नै, कसम। यता पेट्रोल पम्प छैन?
पेट्रोल पम्प
हजुर ठ्याक्कै सक्यो के।
पेट्रोल पम्प त अगाडि छ,
जानु पर्यो कि यहाँ अगाडि थियो त?
यो अगाडि थियो कि
यता कति धेरै जानुपर्छ
धेरै जानुपर्छ।
यहाँ लगभग होला
हो र? त्यसो फर्क्यौँ यार, भ्याउँदैन। यता कहाँ छ र?
यही परादीहरू छ, यता दाहिने साइडमा पर्छ।
त्यतै जाउँ यार।
हजुर, उता त छ लगभग 7-8 केजी किलोमिटर
किलोमिटर भनेपछि रिजर्भमा चाहिँ भ्याउँछ होला है? ए हस् सर,
ठ्याक्क यताबाट जाँदा दाहिने साइडमा छ नयाँ पुल भन्छ
नयाँ पुल भन्ने ठाउँमा के ठ्याक्क सिमाना कट्ने बित्तिकै।
ए हस् सर, हस् हस् ल, धन्यवाद। हट, फाइनली पेट्रोल पम्पमा आइपुग्यौँ। हजुर फुल हालिदिनु।
फुल हो।
कति छ हाम्रो यता पेट्रोलको? दाजु पेट्रोल कति छ यता हाम्रो?
हजुर, यहाँ 157।
हजुर
यहाँभन्दा उता झन् अझै महँगो हो।
उता भने
उता अब परादीमा कति छ?
पोखरामा र यहाँ एउटै हो?
होइन, पोखरामा 56 छ, यहाँ 57 छ। अनि उता परादीमा खै कुनि कति छ। अब यस्तो छ, अब कहाँ पुग्ने र हजुर?
सिधा हामी त काभ्रे,
ए
काभ्रे पुग्ने। यो त्यसले पुग्दैन, यसलाई अझ हाल्नुपर्छ। अनलाइन हुन्छ हाम्रो,
अँ हुन्छ।
भरिहाल्दिनँ ल, म सिधा गर्छु भन्दा। ल कति गयो? 8 लिटर 9 लिटर। ल केटा हो, फाइनली तेल हाल्यो, तेल पनि फुल गरिदिएँ। यो लेगाड अस्ति हिजो तेल फुल भयो। राइट सेप ल, बिस्तारै ल, बिस्तारै चलाउनु पर्छ ल। 120-30 भन्दा माथि चाहिँ नजाऊँ ल। के के हो, जानु नि पऱ्यो नि, जानु नि पऱ्यो नि होइन क्या, आफूले लानु सक्नु पऱ्यो नि। मैले त सकिहाल्छु तर म लाँदिनँ। के के हो, धेरै जानु हुँदैन, ठिक्क त्यस्तो स्पिड जानु हुँदैन। टोट बिचरा हामी सोझो मान्छे। हेर म अगाडि जान्छ भने साथी बत्यो अगाडि। हेर भाइ त साथी कहाँसम्म जाँदो रहेछ बत्तेर। ओइ चौकी छ चौकी, धेरै बत्तिनु हुँदैन, बाटो यस्तो छ। साथी बत्तेको हेर नि त्यहाँ, बत्तेको हेर नि त्यहाँ, के गर्छ, चाक हान्न लाग्यो क्या गाडीलाई। जाऊँ साथी जाऊँ, साथीलाई अगाडि जानु दिउँ। ओइ होइन होला के के हो? अझ बाइक ओभर हिटिङ भयो मेरो, पिकअप आउन गाह्रो माने। ओभर हिट भयो नि पिकअप आउँदैन, धेरै चिसो भयो नि पिकअप आउँदैन। एनएस मुला यस्तै हो के। के भएर ए हावा गयो, ट्युबलेस होइन यो, पम्प त छैन हामीसँग। हावा गएछ। कहाँ पुग्ने र? पोखरा। पम्प त छैन, के गर्नु अब, बिस्तारै जाने, हावा कम भयो बिस्तारै जाने अब हुन्छ। अँ के भयो, के भयो? सामान छ हाम्रो, अरू कोही रोक्नु न ल। कहाँ जाने?
अरे एक दोस्त आया तो छोड़ के चला गया, नौवाड़ा जाना था।
हमारा पास ये सामान वगैरह है, कोई आए तो उसी में जाना। हमारा ये सामान है, नहीं तो लग देता। हाँ सॉरी। हाँ ठीक है, चलो। हमारा ये सामान बन रखा है, है ना? सामान नभए त लगिदिनु हुन्थ्यो, अब सामान छ। नानी
पोखरा कति छ यहाँबाट?
हजुर?
यहाँबाट पोखरा कति छ?
धेरै त छैन।
धेरै छैन, कति 17 किलोमिटर हो।
10-15 मिनटमा।
10-15 किलोमिटर कि 10-15 मिनट?
हजुर,
10-15 मिनट लाग्छ कि 10-15 किलोमिटर छ?
10-15 मिनट लाग्ला यहाँबाट
वा लाग्दैन, अझ बढी लाग्छ।
हो,
पोखरा जान।
आधी घन्टा अझै बढी लाग्छ बाइकमा, आधी घन्टा त लाग्छ क्या नि।
बाइकमा त
यहाँबाट कति किलोमिटर छ यहाँबाट?
जान पो अनि
खै किलो त थाहा भएन त्यस्तो त।
1 किलोमिटर
किलो होइन किलोमिटर। अनि 1 किलोमिटरलाई अनि त्यत्रो आधी घन्टा लाग्छ?
लाग्दैन कि तपाईँहरूलाई त 5-10 मिनटमा त पुगिन्छ होला।
हामी अनि हावा हो र 5-10 मिनटमा पुग्नलाई
होइन, आधी घन्टा लाग्छ जानु, आधी
के अरे बाइकमा त
हो कि मलाई पुऱ्याइदिन्छौ?
घन्टा लाग्छ। ए भगवान्,
कहाँ हामी बुढा।
हो
बस रोकेर पठाइदिन्छ मेरो ब्याग एकचोटि।
ल जान्छु ल। आया बहिनीहरूलाई यसो जिस्काइदिएको नि। ओ my God, कस्तो ठुलो उडाएको बसले। ओए कहीँ कहीँ चाहिँ यस्तो गान्ड्रु छ क्या बाइक, ए बाइक रे सरी बाटो, गुन्द्रुके बाटो छ क्या कहीँ कहीँ चाहिँ। ए NS versus 220 हो क्या हो? 119, 21, 24, 26 मिटरमा हेर्नु कि अगाडि हेर्नु मामबुजी। हामी दुईजना रक, मामाहरू सबजना हेरेर सक रे के। ए गो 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 115, 17, 20, 21, 22, 23, 24। ए रनमती 220 टाँग्यो। के हो 24वटा माथि जाँदैन त यार। What is this? 112, 15 normal हो, 120, 25, 30 भनेर त ओभर हिटिङ भइरहेछ यो। उहाँदेखि बत्तेर आएको आएछ अनि ऊ भइहाल्छ नि, ओभर हिटिङ भइरहेछ। अहिले सेलाबिस्टिक हुन्छ, तातिरहेछ क्या। 17, 18, 19, 20, 21। ओइ मामा हो, मामा जस्तो देखिरह। ओइ यो बाटोमा स्पिड चेकिङ त हान्दैन नि। अरे मामफुली मामाले साइड लाग बाबु, साइड लाग, साइड लाग, साइड लाग, साइड लाग भन्दै भने मामफुली टारे क्या हामी चाहिँ। लकडाउ अब चाहिँ पोखरा आइपुग्न लागेको अरे होला, अझ 15 किलोमिटर जति अनि आइपुग्न लाग्यो, धेरै छैन है त। रक हो क्या एनएस फक। ए सरी सरी के बोले, त्यस्तो बोल्नुहुन्न। एनएस तात्यो क्या, हिटिङ भयो क्या, धेरै हिटिङ भयो। 20 आए 221 पुगिसक्यो यार। कुद्न है जामा लाउने, कुद्दै कुद्दैन त। मामफुली हेर्न 21बाट माथि जाँदैन के हो यो? हिजो त खतरा गइरहेको थियो त मामफुली, 100 कति 35 पुगिरहेको थियो त, आज त खै त ल बढ्दै बढ्दैन 120, के हो यो? ओभर भयो क्या यो। ओइ के हो, स्पिड हो र? ए म त स्पिड चेकिङको त्यहाँ मान्छे जस्तो देखिरहेको क्या। साथी साथी 220 रक एनएस फक हो क्या हो? 220 रक, 220 रक एनएस फक हो क्या हो? म चाहिँ 122बाट माथि जाँदैन त रनमती। यो ओभर हिट भयो क्या, यहाँदेखि कुदाएको हो त यो, उहाँ त्यत्रो टाढादेखि कुदाएको कुदाइरहेछ, डाबे डाबे अनि ओभर हिट भइरहेको यो, यस्तो तातिरहेछ छुन नसक्ने गरी। जाउँ साथी जाउँ। 126, 27, 123। ओइ मामफुली बाइकै उड्ला जस्तो गर्छ त हावाले त।
पोखरा 7 किलोमिटर है, 7 किलोमिटर अब पोखरा आइसक्यो फाइनली। नानी लेक साइड कताबाट जाने हो?
लेफ्ट साइड यहाँबाट सिधै हो, अलिकति हाल्नुपर्छ।
यतापट्टि चाहिँ हो? ए अघि हामी यता छिर्या हो? ए ए ल thank you. ठ्याट म उल्टो छिर्या हो अघि, नाम भोलि यता चाहिँ छिर्नु पर्ने, म चाहिँ यता चाहिँ छिरेछु।
ल सो अलराइट गाइज है, हामी चाहिँ ट्याक्क पोखरा आइसक्यौँ। यता लेक साइडमा बसेको, लेक साइडबाट उता यस्तो भ्यू देख्ने ठाउँमा बसौँ भने धुला धुलो झ्याउला नि मिलेन है। अहिले चाहिँ हामी यो होटलमा बसिरहेको छौँ ट्याक्क पारेर है, लेक ड्रिम होटल चाहिँ। र ट्याक्क हाम्रो बाइकहरू यहाँ छ, टक्क पारेर सामानहरू मात्र राखेर आइसक्यो। अन्त यसो बाहिरतिर यसो घुम्नु जानुपर्ने हुन्छ, यसो लेक साइडतिर टक्क घुम्नुपर्ने हुन्छ। साथी ठिक छ नि, जाउँ ल। ल बाइक यहाँ छ, हामी बसेको होटल त्यही हो है त। ल अब यसो लेक साइडतिर टक्क अहिले पोखरा आइसक्यौँ, यसो डुलिरहेछौँ यहाँ। यस्तो छ के भन्नु, यहाँ आएर मलाई केही केही कुराहरू याद आउँछ,
त्यही के
बिस्तारै केही केही कुराहरू याद आउँछ। अब त्यस्तै नै हो, मिलाएर होइन बुझ्दैन कसैले नि मेरो कुराहरू। ठिक छ, लेक साइड जान लागेको, यसो एकछिन डुलौँ। बाइक चलाएर चलाएर एकदम बोर भइरहेको छ कि, बोरिङ भइरहेको छ। त्यही भएर एकछिन यसो डुल्न जानु पऱ्यो उता बिचतिर जाने होइन, बिचतिर जाउँ, यसो टिकटक बनाउनु पर्छ।
है। अनि म डुब्यो भने नि साथी,
म छँदैछु नि, किन डराएको? म भएपछि ढुक्क छ, दुवैजना डुब्यो भने सक्यो, बालै भएन नि होइन, के हो, दुवैजना डुब्यो भने सक्यो बाबा, के मतलब भएन, के कसैको डर छ, केही छ?
तिमी र म नै डुब्यो भने